कममा।
धन्यवाद।
पछिल्लो समय राजनीतिकमा देखेको यो तरलतालाई खास के सङ्केत गर्ने हामीहरूले चाहिँ?
पहिला त म तपाईँ nepallead.comलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको एउटा अत्यन्तै स्थापित विश्वसनीयता हासिल गरेका मित्रहरूले चलाउनु भएको छ, शुभकामना छ। जहाँसम्म तपाईँको यो प्रश्न हो, यो सङ्क्रमणकालीन तरलता लामोसम्म लम्बिन दिनु हुँदैन।
हजुर
यो तरलताले देशमा अनिश्चय, अन्यल र सङ्कटको दिशातिर नै देशलाई धकेल्ने खतरा बढ्छ।
हजुर।
त्यस कारणले हाम्रो भनाइ के हो भने घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु नै आजको तत्कालको मुख्य राष्ट्रिय कार्यभार हो र त्यो काम सम्पन्न गरौँ र त्यो काम सम्पन्न गर्ने गरी अरू कुरा केही नगरिकन यो सरकारलाई सफल बनाउनु अहिलेको आवश्यकता हो भन्ने छ मेरो कुरा चाहिँ।
अब तपाईँले भन्नुहुन्छ निर्वाचनतर्फ जानुपर्छ भनेर तपाईँ आफै इङ्गित गर्दै हुनुहुन्छ। अब निर्वाचन आउन पनि धेरै समय छैन, फागुन 21 गते झन्डै अब 2 महिना बाँकी भएको। तर तपाईँहरूकै पुराना सहकर्मी भनौँ वा पुराना दलहरू अहिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यो उल्टो बाटो चाहिँ किन हिँडेको खास उहाँहरू?
म धेरै कुरा अहिले के भनौँ, उहाँहरूले अहिलेको राजनीतिक परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्न सक्नु भएन, एउटा यसबाट उत्पन्न हुन सक्ने खतरा सङ्कटलाई बुझ्न सक्नु भएन भन्ने चाहिँ मेरो एउटा।
हजुर।
दोस्रो कुरा चाहिँ उहाँहरूले आफूलाई हेर्ने काम फेरि गरिराख्नु भएको छ। जबकि आवश्यकता चाहिँ देशलाई हेर्नुपर्ने, होइन, देशको कार्यभारलाई हेर्नुपर्ने, त्यो नभएको कारणले यहाँ सङ्कट चर्केको र आफू सबैको त्यो हालत पुगेको भनेर हेर्नु भएको छैन। त्यो हेर्न थाल्नु भने सच्चिनु हुने र आजको मुख्य काम जे हो त्यसैमा केन्द्रित हुने आवश्यकताको दिशातिर उहाँहरू जानुहुन्थ्यो। त्यस कारण दुईवटा कुरा, एउटा त पोलिटिकल एनालाइसिस पनि उहाँको ठिक छैन, राजनीतिक परिस्थितिको विश्लेषण ठिक गर्नुभएको छैन। दोस्रो, फेरिनु पर्ने फेरि आफैलाई हेर्दै हुनुहुन्छ, आफैलाई केन्द्रित गर्दै हुनुहुन्छ। त्यसको परिणाम हो यो नारा। राजनीतिक रूपले प्रतिनिधि पुनर्स्थापनाको नारा सही नारा होइन, यद्यपि अहिले त्यो अदालतमा छ, होइन।
विचाराधीन।
मेरो भनाइ चाहिँ के हो भने हिजो मैले प्रतिनिधि सभा पुनर्स्थापना होइन, प्रतिनिधि सभाको बैठक बस्ने उपयुक्त हुन्छ सुरुमा भनेर प्रस्ताव राखेको थिएँ राष्ट्रपतिलाई, दलका प्रतिनिधिहरूलाई, जेनजीहरूलाई पनि। मेरो भनाइ के थियो भने जेनजीकै प्रस्ताव अनुसार अन्तरिम सरकार बनाऊ, तर त्यो संसदबाट संवैधानिक ढङ्गले बनाऊ। अहिलेको संविधान अन्तर्गत संसदबाट नियमित सरकार बनाउँदाखेरि संसद बाहिरको व्यक्ति बन्न सक्दैन। त्यस कारण मैले के प्रस्ताव राखेको थिएँ भने पहिला राष्ट्रपति कहाँ जेनजी प्रतिनिधि दलका प्रतिनिधिहरूको बैठक बसौँ, त्यहाँ एउटा सम्झौता गरौँ, त्यो सम्झौतामा जेनजीकै प्रस्ताव अनुसार अन्तरिम सरकार बनाउने सम्झौता त्यहाँ होस्, त्यही सम्झौता लागू गर्न संसदको बैठक बस्ने, प्रतिनिधि सभाले चाहिँ संविधान संशोधन गर्ने र एउटा उपधारा थप्ने सरकार निर्माणमा, जहाँ चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा र राजीनामा दिएको प्रधानमन्त्रीले काम चलाउ सरकार पनि सञ्चालन गर्न नसक्ने भएको अवस्थामा राष्ट्रपतिले संसद बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न सक्ने र त्यस्तो सरकारले निश्चित अवधिभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ र त्यो अवधिभित्र निर्वाचन सम्पन्न गरिसकेपछि त्यो संसद के अरे सरकार विघटित हुनेछ भनेर उपधारा थप्ने।
हजुर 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 हजुर
त्यसपछि राष्ट्रपतिले त्यही उपधारा प्रयोग गरेर सरकार बनाइदिने, संवैधानिक असंवैधानिक भन्ने किचलो अन्त्य हुन्छ र जेनजीको प्रस्ताव अनुसारको सरकार पनि बन्छ। त्यतिको अतिरिक्त पनि प्रतिनिधि सभाले सुशासनको पक्षमा जति निर्णय गर्न सकिन्छ एकमुष्ट निर्णय गरिदिने आदेश दिएर भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यसमा जेनजी साथीहरूले नै बुझ्न सक्नु भएन, त्यतिखेर त्यसमा सहमति भएन। नभएपछि यो अन्तरिम सरकार बन्यो र चाहिँ निर्वाचनको घोषणा भयो। मेरो चाहिँ यो संवैधानिकताको विवादमा कमसेकम नेकपा एमालेका तात्कालीन अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँले चाहिँ यो संवैधानिक कुरा गर्न त्यति मिल्दैन भन्ने छ। किनभने उहाँलाई यो देशमा संवैधानिक सङ्कट सिर्जना गरे, किन उहाँले त काम चलाउ सरकार चलाउन सके भए त यो स्थिति आउँदैन थियो नि। काम चलाउ सरकार चलाउन नसके भए त त्यसै संवैधानिक सङ्कट आइगयो नि, आएन?
हो।
त्यस कारणले सरकार विहीनताको संवैधानिक सङ्कट ल्याउने त केपी ओली नै हो नि त, अथवा परिस्थिति त्यो हो। त्यस कारणले त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि। मैले काम चलाउ सरकार चलाउन सके भएदेखि त संवैधानिक नै हुन्थ्यो नि त। आफू काम चलाउ सरकार पनि चलाउनु नसक्ने, राष्ट्रपतिलाई चिठी लेख्ने उपयुक्त निकासको लागि भनेर, अनि अहिले त्यो कुरा गरेर भएन।
र परिस्थिति पनि फेरियो। हिजो सुरुमै विघटन गर्नुभन्दा अगाडि प्रतिनिधि सभा बैठक बसेर त्यसलाई सरकारलाई संवैधानिक बनाएर अरू पनि निर्णय गर्न सक्ने स्थिति हुँदाखेरि चाहिँ कोही पनि त्यतातिर ध्यान नदिने। अब अहिले परिस्थिति अर्को ठाउँमा पुगिसक्यो, त्यस कारणले प्रतिनिधि सभा पुनर्स्थापनाको नारा अहिले ठिक होइन, पहिलो मैले कुरा। दोस्रो कुरा पनि म तपाईँलाई भन्छु, अहिले त अदालतमा छ, अदालतले चाहिँ अब के गर्छ हामीले हेर्नु पर्यो। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेछ नै भने पनि त्यो चाहिँ नियमित सरकार बनाउने प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन। त्यो प्रतिनिधि सभाले नियमित सरकार बनाउने, अर्को 84सम्म प्रतिनिधि सभा चल्ने, सरकार चल्ने भन्यो भने देश ठुलो द्वन्द्वमा जान्छ, त्यसले सङ्कटलाई झन् चर्काउने काम गर्छ। अदालतले कथम कदाचित प्रतिनिधि सभा पुनर्स्थापना गरेछ भने पनि त्यो ट्रान्जिएन्ट भन्छ नि, छोटो अवधिको लागि हुनुपर्छ। त्यसले चाहिँ अघि मैले भने जस्तो संविधानको संशोधन गरेर अर्को सरकार बनाउनलाई संवैधानिकता दिन्छ र त्यसले चाहिँ अरू पनि आवश्यक केही निर्णय सुशासनको पक्षमा गर्न सक्छ भने गरेर र संविधान संशोधनको एउटा आयोग बनाउने म्यान्डेट पनि दिएर है त्यो विघटित हुनुपर्छ भन्ने मेरो।
जस्तो तपाईँले भन्नुहुन्छ संसद पुनर्स्थापनातर्फ अब लाग्नु हुँदैन, परिस्थिति र समय फरक भइसकेको छ भन्नुभएको छ। तत्कालीन अवस्थामा गरेको भए त्यो एक किसिमको हुँदैन।
त्यो पुनर्स्थापना हुँदैन थियो, विघटन हुनुभन्दा अगाडिको प्रतिनिधि सभा बैठक बसेर गरेको हुन्थ्यो र त्यसपछि त्यो विघटित हुन्थ्यो।
हजुर, हो हो, त्यही कुरा मैले जोड्न खोजेको। तपाईँले कि सुरुमै गर्न सकेको भए त्यो ठिक हुन्थ्यो, तर अहिलेको समय र अहिलेको अवस्थामा गर्न सकिँदैन, समय फरक भइसक्यो तपाईँले भनिरहनु भएको छ। तर पुराना राजनैतिक दलका नेता भनौँ वा पुराना राजनैतिक दलहरू नै अहिले चाहिँ न्यायालयलाई प्रभावित पार्ने काम गर्न खोजिरहेका छन्, होइन? न्यायालयलाई अहिले धाउने काम भइरहेको छ। त्यसैको केपी शर्मा ओलीकै पछि पछि लागेर नेपाली कङ्ग्रेस पनि अहिले गएको छ, चिट बोकेर अदालत गएको अवस्था छ। हिजो पुनर्स्थापित गर्नु हुँदैन भनेको कङ्ग्रेस आज त्यसैको पछि लागेर ऊ पनि न्यायालय धाइरहेको अवस्थामा अदालत यति प्रभावित भएर पुनर्स्थापित गरिदियो भने फेरि देश मुठभेडमा जाने कि के गर्ने? खास जेनजीहरूले त एक किसिमले हो।
मैले त तपाईँलाई भने नि अहिले त्यतातिर जानुहुन्न, तैपनि अदालतको विषय भन्नाले अदालतले के गर्छ हेर्नु पर्यो। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरि नै हाल्यो भने पनि त्यो प्रतिनिधि सभा चाहिँ लामो कालको लागि हुनै सक्दैन, त्यसले नियमित सरकार गर्ने काम गर्न मिल्दै मिल्दैन। त्यसले जेनजीकै प्रस्ताव बमोजिमको अन्तरिम सरकार बनाउन संवैधानिकता प्रदान गर्ने हो र संविधान संशोधन लगायत सुशासनसँग सम्बन्धित अरू विषयमा एकमुष्ट निर्णय गरेर त्यो विघटित हुने स्थितिमा जानुपर्छ। त्यसलाई लामो कालसम्म राख्ने र नियमित सरकार चलाउने गयो भने देशमा सङ्कट अकल्पनीय रूपले थपिन्छ, त्यसो कल्पना गर्न सकिन्छ।
अब यो त तपाईँको धारणा भयो, तपाईँले दलसँग केही व्यक्तिहरूसँग कुराकानी गर्नुभएको छ, तपाईँहरूको दलको धारणा चाहिँ के छ?
हाम्रो पार्टीको धारणा त्यही हो।
त्यही नै छ, संसद पुनर्स्थापित गर्नु हुँदैन, निर्वाचनमा जानुपर्छ भन्ने।
अब कुरो के थियो भने मैले त अन्तरिम सरकार गठन भएको र चुनाव घोषणा भएपछि तुरुन्तै मैले सार्वजनिक गरेँ, घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु नै अहिलेको मुख्य कार्यभार हो, त्यसैमा जानुपर्छ भनेर।
हो,
त्यो बेलामा हाम्रो पार्टी लगायत केही पार्टीहरू, 8वटा पार्टीहरूले संसद पुनर्स्थापना हुनुपर्छ नारा पनि दियो, वक्तव्य पनि दियो।
हजुर।
तर हाम्रो पार्टीले समयमै सच्यायो। सेन्ट्रल कमिटी बैठकले अब घोषित मितिमा निर्वाचन गर्नेमै जानुपर्छ भन्ने हो। हाम्रो पार्टीको औपचारिक अडान पनि अहिले त्यही हो।
अब यो अहिलेका दलहरूप्रति नागरिकको निकै चरम असन्तुष्टि छ, अविश्वास गरिरहेका छन्। अब दलहरूले चाहिँ नागरिकलाई विश्वास दिलाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ, वा तपाईँले चाहिँ के गरिरहनु भएको छ अहिले?
होइन, मुख्य कुरा त चाहिँ यो अहिले जेनजीको जो आन्दोलन भयो नि, त्यो आन्दोलनको कारण के हो भनेर बुझ्नु पर्यो के।
हो हो,
त्यो कारणलाई सम्बोधन गर्नु तयार हुनु पर्यो। नेपालमा ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनको निम्ति यिनै पार्टीहरू हामीले मुख्य भूमिका खेल्यौँ, लड्यौँ। त्यसपछि यो परिवर्तन आयो। यो राजनीतिक परिवर्तन पछाडि जनताले राजनीतिक अधिकार, लोकतान्त्रिक अधिकार प्राप्त गरे। त्यस पछाडि जनताको अपेक्षा के हो भने यो लोकतन्त्र चाहिँ आफ्नो जीवन फेर्नको लागि होस्, सामाजिक आर्थिक रूपान्तरणको लागि, विकासको लागि, समृद्धिको लागि होस् र आफ्नो नयाँ जीवन प्राप्त होस्, जीवनका दैनिक जीवनका आवश्यकताहरू पुरा होस् भन्ने थियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायत आवश्यकताहरू पुरा होस्, होइन, आधारभूत कुराहरू पुरा होस् भन्ने थियो।
रोजगारी, आधारभूत कुराहरू, आधारभूत कुराहरू।
त्यो पुरा हुन नसकेको कारणले पैदा भएको वितृष्णा, असन्तुष्टि र आक्रोश जेनजी आन्दोलनको रूपमा विस्फोट भयो। त्यसले एजेन्डा मुख्य के उठायो त त्यस कारणले भन्दाखेरि यो समृद्ध नेपालको जो आशा गरिएको थियो, सामाजिक न्यायसहितको समृद्ध नेपाल जो आशा गरेको थियो त्यो हुन नसकेको कारणमा गयो। जुन कारण हामीले आफू सरकारमा हुँदा पछिल्लो पटक चाहिँ जोरदार रूपमा उठायौँ। नेपालको सन्दर्भमा विकास र समृद्धिलाई फड्को मार्नको निम्ति सुशासन पूर्व शर्त हो।
सुशासनमा दह्रो गरी कदम नचाल्यो भने नेपालमा विकास र समृद्धि हुनै सक्दैन, किनभने राज्य भ्रष्टाचारको र अनियमितताको जकडमा छ। पोलिटिकल पार्टीहरू र कर्मचारी र ठुल्ठुला पुँजीपति घराना मिलेर यो राज्यलाई चाहिँ कब्जा गरेका छन्, होइन?
अहिले देखिरहेछन्।
त्यस कारणले गर्दाखेरि समृद्धिकोले फड्को मारेन भनेर हामीले भनेका थियौँ। त्यस पछाडि अब मेरो गृहमन्त्रीत्व कालमा अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले दूरगामी प्रभाव पार्ने के कदम चाल्यौँ, तर हाम्रो सरकार त्यसपछि ढालियो। त्यसपछि त्यसलाई यथास्थितिमा राख्न खोजियो, त्यसको परिणाम त केही न केही हुनु नै थियो। जेनजी विद्रोहले त्यसमा हस्तक्षेप गर्यो। त्यो यो अहिले गर्ने भने के त भन्दा तपाईँले भन्नुभयो नि, यो तिनवटा कुरा पक्राउनु पऱ्यो नि त आफूलाई फेर्नलाई। एउटा सुशासनको पक्षमा आउनु पर्यो, दोस्रो पार्टीहरूले आफूलाई रूपान्तरण र चाहिँ शुद्धिकरण गर्नु पर्यो, तेस्रो चाहिँ राजनीतिक स्थिरताको दिशातिर जानु पर्यो। त्यस कारण नेतृत्वले वा पार्टीहरूले आत्मालोचना गरेर हामी अब फेरिन्छौँ भन्ने कुरा व्यवहारमा प्रत्याभूति गर्न सक्नु पर्यो क्या, कुराले पनि होइन, व्यवहारमा। त्यसो गर्यो भने फेरि पनि बचाउने देशलाई पार्टीहरूले नै
पार्टीहरू बाहेक अरू विकल्प छैन।
छैन। तर फेरिएको पार्टी, सचिएको पार्टी, रूपान्तरित पार्टी हो नि। फेरि अहिलेकै पार्टीले यथास्थितिमा बसेर त यो देशमा सङ्कट थप्ने काम गर्छ, सङ्कटको समाधान हुँदैन।
अब अहिले विशेष गरेर पुराना दलका दलहरू भनौँ वा शीर्षस्थ नेताहरूले नै विशेष गरेर यो समाजलाई भड्काउन खोजेको जस्तो, अलि उत्तेजना भएको जस्तो अवस्था ल्याएको छ भनिएको छ। यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ विशेष गरेर कस्तो योजना बनाइरहेको छ अहिले चाहिँ?
नेपाली कम्युनिस्ट पार्टी त अहिले दुईटा काममा लागेको छ। एउटा चाहिँ हाम्रो एकीकरणको प्रक्रिया भर्खर सम्पन्न भएको कारणले हामीले सन्देश सभाहरू, पार्टी एकता सन्देश सभाहरूको आयोजना गरेका छौँ र हामी एकीकरण गरेपछिको पार्टीको एकताबद्ध संरचनाहरू निर्माणमा लागिराखेका छौँ र त्यही क्रममा हामीले जनतालाई सुशासनको पक्षमा र चुनावको पक्षमा आह्वान गरिराखेका छौँ, वातावरण निर्माण गर्ने काम गरिराखेका छौँ।
हजुर।
अरू केही पार्टीहरू नेपाली कांग्रेस द्वन्द्वमा देखिन्छ, प्रतिनिधि सभा पुनर्स्थापना कि चुनावमा होइन, महाधिवेशनमा कि चुनावमा, अलमलमा छ।
हजुर।
हाम्रो एकदम क्लियर छ, एकीकृत बनाऊ, चुनावमा जाऊ, चुनावको एजेन्डा सुशासन बनाऊ। त्यो सुशासन समाजमा स्थापित गर्न आफ्नो पार्टीभित्र पनि लोकतन्त्र र सुशासन स्थापित गर भन्ने छ हाम्रो एजेन्डा। एमाले दर्ता पनि गर्छ, केही सिप चुनाव भइहाल्यो भने त जानु त पऱ्यो फेरि भन्ने पनि छ एउटा मनमा, तर प्रतिनिधि सभा पुनर्स्थापनमा अहिले मुख्य जोड लगाइराखेको स्थिति छ।
छ।
त्यस कारणले गर्दाखेरि पार्टीहरू सचेनन् भन्ने देखियो, होइन?
हो, कङ्ग्रेस पनि त्यही बाटोमै हो।
त्यसैले यो तालले हुँदैन, अझै बुझ्नु पर्यो भन्ने
अहिले त्यसमा तपाईँहरूको रणनीति लागिरहेछ, सच्चिनेमा तपाईँहरू लागिरहनु भएको छ।
हो। हामी त्यसमा हो। अब सच्चिनेमा त्यति सजिलो त छैन। हेर्नुहोस्, हामीले पनि आफूभित्र ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ, सङ्घर्षै गर्नुपर्छ एक स्तर
अनि तपाईँहरूको पार्टीको भित्र नि पुस्ता परिवर्तनको बहस छेडिएको अवस्था थियो, त्यो हुन सकेन नि, खास त्यो हुन सकेन।
छँदैछ नि, त्यो छँदैछ नि एजेन्डा। त्यसमा होइन, अध्यक्षहरूले त अहिले संयोजक र सहसंयोजकले त बाहिर सार्वजनिकमा भन्नुभएको छ नि, हामी महाधिवेशन गरेर छोड्छौँ, महाधिवेशन 6 महिनाभित्र गर्छौँ भन्नुभएको छ नि।
कहाँ छोड्छौँ भन्नुभएको छ। अस्ति भर्खर मात्र नेपाल लिडको प्रश्न प्रश्नमा उहाँले के भन्नुभएको छ भने, हाम्रा प्रधान सम्पादक राजेन्द्र बानियाकोमा कुराकानी गर्दै गर्दा चाहिँ अब अहिले नै त्यो भन्न सकिने अवस्था छैन, पार्टीभित्र त्यो गर्न सकिने अवस्था छैन, म नै हो सर्वोपरि भनेर भन्नुभएको छ उहाँले, साङ्केतिक रूपमा त्यो जनाउनु भएको छ।
होइन, त्योभन्दा अगाडि त फेरि उहाँले त्यो चाहिँ मैले तपाईँको हेर्न पाएको छैन, उहाँले सार्वजनिकमा भन्नुभएको थियो नि मैले छोड्छु भनेर, महाधिवेशन गरेर छोड्छु भनेर। माधव नेपालले पनि त्यही भन्नुभएको छ, कमरेड प्रचण्डले पनि, दुइटै कमरेडहरूले त त्यही भन्नुभएको छ त।
अब एउटा प्रश्न तपाईँलाई मौका परिहाल्यो, तपाईँ सुशासनको ठुला गफ हाँक्नुहुन्छ क्यारे? मैले गृहमन्त्री
गफ हाँक्दिनँ, म काम गर्छु, ख्याल गर्नुहोस्।
हुँदाखेरि मैले यो गरेको, फलानुलाई समातेको, फलानु भ्रष्टाचार हुँदै थियो त्यसलाई रोकेको भन्नुभएको थियो। तर तपाईँहरूको पार्टीभित्रै तपाईँहरूले गठन गर्दै गर्दा 10वटा घटकलाई एक ठाउँमा लिएर आएर नेपाल कम्युनिस्ट पार्टी जन्माइरहँदाखेरि अनि यो भ्रष्टाचारको मुद्दा लागेको, अहिले विशेष अदालतमा त्यो मुद्दा चलिरहेको व्यक्तिलाई चाहिँ सहसंयोजक बनाउनु भयो होइन माधव कुमार नेपाललाई, त्यो चाहिँ अनि सुशासनको कुरा हो।
होइन, त्यस्तो हो, भ्रष्टाचारको मुद्दा लागेको छ, तर चाहिँ भ्रष्टाचार को प्रमाणित भइसकेको स्थिति छैन। व्यक्तिगत रूपमा हेर्दाखेरि आर्थिक नियतमै भ्रष्टाचार गर्ने उद्देश्यले आर्थिक अनियमितता केही गर्नुभयो भन्ने त लाग्दैन, तैपनि भ्रष्टाचारको मुद्दामा त उहाँ छ। उहाँले एउटा चाहिँ अब पहिला संविधान सभाको निर्वाचनमा हारिसकेपछि आफू महासचिवबाट राजीनामा दिनुभएको थियो। त्यस्तै ढङ्गले उचाइमा नैतिकता प्रदर्शन गरेको कारणले भ्रष्टाचारको मुद्दा लागेपछि त उहाँले नै व्यक्तिगत रूपमा नैतिकताको आधारमा छोडे पनि हुन्थ्यो भन्ने एउटा तर्क चाहिँ छ। तर अहिले मुद्दा छ, व्यक्तिगत रूपमा मान्छेहरूलाई भ्रष्टाचार नै हो भन्ने चाहिँ माधव नेपाल लागेको छैन।
अख्तियारले डामिसक्यो, अख्तियारले डामेको व्यक्ति त हो नि।
अनियमितता हुनसक्छ, त्यही त अनियमितता छ कि छैन त अदालतले फैसला गर्ला होइन। त्यस कारणले गर्दाखेरि अब अहिलेको परिस्थितिमा त हामीले हेर्ने हो, अब अदालतले चाहिँ निष्पक्ष फैसला गरोस् भन्ने हामी चाहन्छौँ।
त्यो पार्टीभित्र किन नउठाएको तपाईँले यो प्रश्न चाहिँ?
होइन, पार्टीभित्र त उठेकै छ नि त, उठेकै कारणले नै अहिले उहाँलाई भ्रष्टाचारी हो भनेर उठ्या भन्नु त मिल्दैन हेर्नुहोस् होइन।
अख्तियारले डामेको व्यक्ति हो।
त्यस कारणले गर्दाखेरि एकीकृत समाजवादी र हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा पनि पहिलाको नेतृत्वहरूले छोड्ने भन्ने कुरा उठेको हुनाले त्यसमा त समाविष्ट नै छ नि।
हजुर।
तर उहाँहरूले पनि चाहिँ हामी महाधिवेशन गरेर छोड्छौँ भन्नुभएको छ।
अहिलेको वर्तमान सरकारले काम कारबाही तपाईँले कसरी हेरिरहनु भएको छ? यसमा सन्तुष्ट हुने पर्ने कारण छ कि छैन?
होइन, अब यसले धेरै कुरा गर्ने अपेक्षा गर्न मिल्दै मिल्दैन।
हजुर।
यसको मुख्य कामै चुनाव हो। चुनावभन्दा अरू कुरा यताउता गर्छु भन्यो भने यो आफै चाहिँ धेरै महत्त्वाकाङ्क्षी भएको ठहरिन्छ। खालि यसले चाहिँ सुशासनको सन्दर्भमा चाहिँ अलिकति कदम चाल्न सक्नुपर्ने हो होइन। त्यसमा चाहिँ धेरै अहिले एकदम राम्रो काम भयो भनेर टिप्पणी गर्नु पनि उपयुक्त छैन। मैले त धेरै कुरा के भन्छु, यसले आफूलाई कुशासनबाट मुक्त राखेर चुनाव मात्रै गरिदियो भने पनि ठुलो कुरा भन्छु के म चाहिँ। आफै चाहिँ भ्रष्टाचारमा संलग्न हुनु भएन है, यति पनि चेत अरूले त खाएन खाएन, जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकारले पनि भ्रष्टाचारमा संलग्न भयो, अनियमिततामा संलग्न भयो भन्यो भने त्यो बेठिक हुन्छ। कमसेकम म धेरै कुरा टिप्पणी गर्न चाहन्न अहिले। चुनाव गराउनुहोस् क्या, चुनाव राजनीतिक पार्टीहरूलाई पनि म के भन्न चाहन्छु भने अरू यताउता गरेर हुँदैन, अरू अल्झेर हुँदैन, चुनावमा गएर देशलाई निकास दिन पर्यो।
चुनावमै जानुपर्छ।
त्यसले वैदेशिक हस्तक्षेपको खतरा पनि कम बनाउँछ, संविधान र लोकतन्त्रलाई पनि ट्र्याकमा ल्याउँछ, लिकमा ल्याउँछ, त्यहाँतिर जाउँ भन्ने छ।
मैले कहाँनिर तपाईँलाई प्रश्न गरेको अहिले वर्तमान सरकारले गरिरहेको काममा चाहिँ, जस्तो वर्तमान सरकारले सुरुमा हात हाल्यो नागरिक उड्डयन कार्यालयबाटै गरेको अवस्था छ, प्रदीप अधिकारी यति बेला थुनामै हुनुहुन्छ। दोस्रोमा उसले प्रभु ब्याङ्कका केही कर्मचारीहरूमाथि हात हालेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ समग्र?
होइन, यस्तो छ, मतलब अख्तियारले गरेकोलाई सरकारले गरे भन्नु भएन। अब प्रभु ब्याङ्कको एउटा केस हो।
हो।
अब प्रभु ब्याङ्कको बारेमा राष्ट्र बैङ्क नै यसको मुख्य नियमनकारी संस्था हो। राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर नियन्त्रण गर्न नसक्ने के भएछ र अनियमितता सिआइबीले गर्नु पर्यो भन्ने त हामीले बुझेर मात्रै गर्न सक्छौँ होइन। अब दोषीलाई नछोड्ने, निर्दोषलाई कुनै पनि ढङ्गले हतोत्साहित नगर्ने र संस्थाहरूको बनिसकेको संस्थाहरूलाई कमजोर हुन पनि नदिने ढङ्गले सोच्नुपर्छ।
अब अन्तिम प्रश्न यहाँलाई गरेर मैले टुङ्गाएँ। अहिले तपाईँहरू वाम एकताको कुरा गर्दै आउनु भएको छ, अब चाहिँ आउने नेकपा एमालेको नयाँ नेतृत्वसँग तपाईँहरूले संवाद अगाडि बढाउनुहुन्छ कि हुन्न? अहिले हामीले तपाईँसँग कुराकानी गर्दा यति बेला मतगणना पनि भइरहेको छ महाधिवेशनको नेकपा एमालेको, अब संवादको अगाडि बढ्छ कि बढ्दैन?
चुनाव परिणाम आओस् न, चुनाव परिणाम आओस्।
संवाद कसरी अगाडि बढाउनुहुन्छ त?
होइन, हामीले त भनेकै छौँ, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको गठन नेपालको सबै कम्युनिस्ट र वामपन्थीहरूलाई एउटै केन्द्रमा ल्याउने अभियान अन्तर्गतको पहलकदमी हो, यो प्रस्थान बिन्दु हो। त्यस कारणले हामी त सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउन चाहन्छौँ। अब नेकपा एमालेको महाधिवेशन पछाडिको जो स्थिति हुन्छ त्यस पछाडि नै ढोका खुल्छ कि खुल्दैन, छलफल सहकार्यको भन्ने कुरा त्यसपछि मात्रै भन्न सकिन्छ।
अब अहिले पनि हेर्ने हो भने अहिले मतगणना अनुसार नेकपा एमालेका अध्यक्ष, अहिले हालका अध्यक्ष केपी शर्मा ओली नै अगाडि हुनुहुन्छ। झन्डै अहिले मैले केही समय अगाडि हेर्दा चाहिँ झन्डै 500 मतान्तरको फरक देखिएको अवस्था छ। अब यो अहिलेको हेर्ने हो भने, सापेक्ष अनुसार हेर्ने हो भने उहाँ नै आउने हो नेतृत्वमा भन्ने लगभग लगभग जस्तो टुङ्गिएको अवस्था जस्तो देखिन्छ अहिलेको मतान्तरको हिसाबले। अब उहाँ नै भएको अवस्थामा तपाईँहरूको पार्टीका अध्यक्ष संयोजक भन्नुहुन्छ क्यारे अहिले त प्रचण्डज्यूले के भन्नुभएको छ भने संवाद उहाँ नै हो भने अगाडि बढ्दैन भन्नुभएको अवस्था छ, ल्याउन सकिँदैन, नेकपा एमालेसँग कुरा गर्न सक्ने अवस्था छैन भन्नुभएको छ। हो, ठ्याक्कै अवस्था त्यस्तै नै हो उहाँले बोलेको जस्तै?
होइन, हाम्रो यो पार्टीमा यो बारेमा छलफल भएको छैन। पहिला एक त नेकपा एमालेमा को नेता हुन्छ भन्ने कुराले प्रभावित पार्छ भन्ने कुरा त सत्य हो, तर मुख्य कुरा त नेकपा एमालेको जो निर्वाचित हुन्छ त्यो नेतृत्व अन्तर्गत नेकपा एमाले कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ। सचिन्छ कि सचिँदैन, आफ्ना गल्ती कमजोरीको आत्मालोचना गर्छ कि गर्दैन, आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्न तयार हुन्छ कि हुँदैन, राष्ट्रिय स्वाधीनताको पक्षमा, सुशासनको पक्षमा, समृद्धि र सामाजिक न्यायको पक्षमा, आन्तरिक पार्टीमा लोकतन्त्र र सुशासनको पक्षमा कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ।
तर वारको पार छ तपाईँको संयोजक र नेकपा एमालेका हालका अध्यक्षसँग त कसरी अगाडि बढ्ला र संवाद त्यो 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 तरिकाले प्रश्न गरेको।
राजनीतिमा त अपरिवर्तनीय भन्ने त हुँदैन। बनाउनु खोजेको चाहिँ हामीले आदर्श चाहिँ अपरिवर्तनीय बनाऊ भने हो, उद्देश्य चाहिँ अविचलित हौँ भने हो।
हो
आदर्श र उद्देश्यको सेवा गर्ने गरी अगाडि बढ्दा तात्कालिक घटनाक्रममा चाहिँ राजनीतिमा एकचोटि हिजो हुन्न कि भन्या हुनाले हुन्न भन्ने पनि हुन्न, होइन? एकचोटि भावनाले हुन्छ भन्ने पनि हुन्न, उतार चढाव भइरहन्छ।
हो, फेरि उहाँलाई त फरक्क फकाइदिएपछि फरक्क फकेर जानुहुन्छ क्यारे स्वर्ग नर्कसम्म।
होइन, फकाउनेमा नफकाउने कुरा होइन, राजनीतिक परिस्थितिले निर्देशित गर्छ है।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।